नमस्कार सबैलाई। आज फेरि म अर्को एउटा नयाँ टपिक लिएर आएको छु। यो टपिक चाहिँ सबैलाई अलिकति ओभरवेल्म गर्ने खालको, भनेको अलिकति यो कसरी के भन्ने क्वेसन धेरै आउने खालको टपिक हो यो। आजको टपिकको नाम छ how to choose stocks. अब मान्छेलाई के छ भने नेप्से त एनालाइसिस गर्यो, मैले पनि मेरो लगभग सबै भिडियोमा नेप्सेकै एनालाइसिस गरेर देखाउँछु। अब नेप्सेमा सबै कुरा ठिक छ, नेप्सेले बाई सिग्नल दियो, अब के गर्ने त, कुन स्टक, जुन स्टक लिए पनि हुने हो कि होइन, नेप्से बढ्दा त सबै स्टक बढ्छ, के गर्ने त यसमा भन्ने क्वेसन चाहिँ धेरैको मनमा आउँछ होइन। यो कन्फ्युजन चाहिँ आज हामी क्लियर गर्छौँ। ल सुरु गरौँ है। पहिला अलिकति थ्योरीबाटै जाउँ। थ्योरी नबुझिकन सिधै प्र्याक्टिकल अलिक बुझ्न गाह्रो हुन्छ होइन। How to choose stocks. ल अब मेन मलाई चाहिँ के लाग्छ भने पर्सनल्ली, यदि त्यो ट्रेनर साँच्चीकैको यदि ट्रेनरै बन्न लागेको छ भने होइन, उसले यो एनालाइसिसहरू है, अब मैले प्राय अलिअलि रिसर्च गर्दाखेरि ट्रेनरहरू के बनाउँछन्, एउटा सपोर्ट बनाउँछन्, रेजिस्टेन्स बनाउँछन्, इन्डिकेटर हाल्छन्, ल यस्तो यस्तो भयो मार्केट, ल अब यस्तो सिग्नल आउँदैछ भनेर त्यो उनीहरूको एनालाइसिस चाहिँ प्रेजेन्ट गरेर आउँछ कि। तर यो चाहिँ के हो, यो एनालाइसिस प्रेजेन्टेसन भनेको कम्प्लिटली गलत हो। कहिले पनि है यो कुरा चाहिँ एकदम दिमागमा राख्नु। यो हजुरलाई अहिले डाइजेस्ट नभए पनि, अहिले नपचे पनि 3 महिना 6 महिना 1 वर्षपछि यो हजुरलाई रियलाइज हुन्छ। जो ट्रेनरले पनि आफ्नो एनालाइसिस देखाउँछ भने त्यो ट्रेनरै होइन होइन, यो चाहिँ एकदम फ्याक्ट हो। ट्रेनर भनेको के हो त, जसले हजुरलाई एनालाइसिस गर्न सिकाउँछ, जसले एक्चुअली ट्रेडिङको ब्याकबोनको बारेमा भन्छ। यो होइन कि ल नेप्से, अब मैले प्राय अस्ति बिदाको दिन रिसर्च गरेको थिएँ, के हुन्छ भने मान्छेहरूले ल नेप्से सपोर्ट जोनमा छ, अब अर्को हप्ता बढ्ला जस्तो छ, यस्तो छ उस्तो छ होइन। अनि यसबाट विद्यार्थीले के सिक्ने त? विद्यार्थी झन् बेकार त माइन्ड ब्रेन वास हुन्छ होइन। कोही अलिकति होल्डमा बसेको छ, मैले पछि किन्छु भन्नेले पनि यदि त्यो ट्रेनरलाई फलो गरेको छ भने उसले अब के सोध्छ, ओहो यो ट्रेनरले त यस्तो भन्यो, अनि ऊ एक्साइट हुन्छ कि, अनि अब ऊ अलिकति इमोसनल डिसिजनतिर लाग्छ। त्यही भएर कोही पनि ट्रेनरले उसको आफ्नो एनालाइसिस देखाउँदैछ भने त्यो ट्रेनर एक्चुअल ट्रेनर होइन है। जसले हजुरलाई एनालाइसिस गर्न सिकाइरहेको छ भने त्यो चाहिँ एक्चुअल ट्रेनर हो होइन। ट्रेनरको काम भनेको बाटो देखाउने हो। अब उसले भनेको सिधै हजुरलाई डोरार लर उसको ठाउँमा लर हाल्ने चाहिँ होइन, किनभने सबै मान्छेको मैले भनिसकेँ युनिक क्यारेक्टर हुन्छ अनि युनिक युनिक स्ट्रेन्थ हुन्छ। त्यो यदि मैले गर्दा हजुरले आफ्नो युनिक स्ट्रेन्थ पत्ता लगाउन सक्नुभयो भने बल्ल म चाहिँ इफेक्टिभ ट्रेनर छु भन्ने गर्व हुन्छ। यो होइन कि मैले एउटा एनालाइसिस गरेँ अनि त्यो एनालाइसिस मिल्यो अब म ट्रेनर, यो कम्प्लिटली गलत हो, वाइ याद हो यो कुरा है। यति चाहिँ दिमागमा राखौँ सबैले। त्यही भएर यस्तो ट्रेनरसँग फस्ने काम नगरौँ ल होइन। यसलाई चाहिँ अब मेटौँ। ओके फाइन। ल how to choose stocks, ल हेरौँ है त। अब हामीले के हेर्छौँ भने सुरुमा हाम्रो फाउन्डेसन भनेको के हो, नेप्से हो। जबसम्म नेप्सेमा कन्फर्मेसन आउँदैन, नेप्सेले बाई सिग्नल दिँदैन, तबसम्म हामी सेक्टर स्टकमा जानु बेकार छ है। त्यही भएर जहिले पनि हाम्रो फाउन्डेसन भनेको के हो, नेप्से हो। जबसम्म नेप्से माथि जाँदैन तबसम्म स्टकहरूको पर्फर्मेन्स त आउला, तर एक्सट्रिम भोलाटाइल हुन्छ। भनेको नेप्से तल जाँदा पनि कुनै कुनै स्टक माथि गइरहेको हुन्छ होइन, तर त्यो त्यस्तो स्टकलाई फेरि झर्न पनि टाइम लाग्दैन। यो कुरा पनि विचार गरेर चाहिँ राखौँ है। ल हेरौँ अब के हो भने जस्तै अब सुरु कसरी गरौँ भने नेप्से पछि यो आज यो जुन यो मैले स्टक्सहरू भनिरहेको छु यसमा चाहिँ सिधै होइन, यसमा चाहिँ अब दायाँ बायाँ यो सेक्टरहरू म केही पनि यो थप्दिनँ, किनभने खासै चाहिँदा पनि चाहिँदैन यो आजको यो कन्टेक्स्टमा चाहिँ। नेप्से हेरिसकेपछि, नेप्सेले सिग्नल दिइसकेपछि हामी के गर्ने हो, डाइरेक्ट स्टक्समा जाने हो। अब कस्तो स्टक्स, कुन स्टक्स हैन, कुन सेक्टरको स्टक्स भन्ने कुराहरू चाहिँ अब मैले यहाँ एक्जाम्पलहरू दिँदै गएपछि अलि क्लियर हुँदै जान्छ। यहाँ कुरो बुझौँ है एकदम। नेप्से भनेको हाम्रो के हो, मैले भनिहालेँ, नेप्से कन्फर्मेसन नआइकन कहिले पनि स्टक्समा नजानु होला, यो गल्ती एक नम्बरको है। मैले यो धेरै ट्रेडरमा भेटेको गल्ती। अब मान्छेहरू के गर्छन् भने नेप्से घटिरहेको छ, यो बेला मैले यो स्टक्स किन्यो भने त फाइदा हुन्छ, अब त इन्भेस्टिङ हो, त्यो 2-3 वर्षै होल्ड गर्ने हो भने त त्यो ठिक छ। तर मेरो टिचिङ भनेको कस्तो हो भने म क्लियर गरिदिन्छु। हजुरको के हुन्छ भने जस्तै अहिले नेप्से डाउन ट्रेन्डमा हुँदाखेरि जुनै पनि स्टक लिनुहोस् हैन, स्टक ए ल मानौँ नेप्से अहिले ल मानौँ 2600 को एराउन्डमा छ है, एकदम बुझ्नु है यो कुरा। नेप्से 2600बाट मानौँ 2800 पुग्यो। अब हजुरले लिएको स्टक ए त अभियसली बढ्छ नै, यो त फ्याक्टै हो, 99% भनौँ, 1% चाहिँ अब कुनै कुनै स्टक त्यस्तै होला हैन। अनि अब जस्तै मानौँ यो स्टकमा हजुरको गेन आयो 10% है। अब मेरो चाहिँ अब के हुन्छ भने मैले चाहिँ कस्तोलाई पढाउन लागेको छु भने मेरो चाहिँ हैन अब यो 10%मा हैन अरू अरू स्टकसँग कम्पेरिजन गर्नु छैन, आफ्नो एउटा स्टक लिएको छ, त्यो स्टकमा 2% गेन भयो, 3% भयो, 10% भयो नि, ओहो म खतरा भन्ने फिल छ भने त्यस्तोलाई यो सेसन होइन, मैले गराएको ट्रेनिङ त्यस्तो मान्छेलाई होइन। मेरो भनेको कस्तोलाई स्टक बी जुन भनेको आफ्टर कन्फर्मेसन, नेप्से भनेको बाउ हो, स्टक भनेको छोरा हो हैन। त्यही भएर जबसम्म छोरा पनि कस्तो छोरा, इम्याच्योर हैन, बुद्धि नछिरेको, किन भन्दाखेरि नेप्सेले चाहिँ कन्ट्रोल गर्ने हो नि त स्टक्सहरूलाई त, त्यसरी बुझौँ हैन। भनिसकेपछि त्यो इम्याच्योर बुद्धि नै नछिरेको छोराको पछि लाग्नुहुन्छ कि जो एउटा म्याच्योर छ हैन, एक्सपिरियन्स छ हो उसको कुरा सुन्नुहुन्छ, बाउको कुरा सुन्नुहुन्छ कि एक्सपिरियन्स बाउको कुरा सुन्नुहुन्छ कि यो इम्याच्योर छोराको कुरा सुन्नुहुन्छ? पहिला यसरी चाहिँ छुट्याउँ कि रियल लाइफ एक्जाम्पलमा राखेर हेरौँ पहिला के इम्पोर्टेन्ट हो भन्ने कुरा हैन। कन्फर्मेसन भनेको के को लागि, नेप्सेको लागि है। यो नेप्सेले कन्फर्मेसन दिइसकेपछि अनि हामी बल्ल स्टक हेर्छौँ, त्यो स्टकलाई स्टक बी मानौँ है। अब यो चाहिँ के हुन्छ भने यस्तो स्टकको तपाईँको गेन 20% यो चाहिँ मैले डेमो लिएको, योसँग कम्पेयर गरेको है। जस्तै तपाईँले डाउन ट्रेन्डमा हुँदा लिएको स्टक्सहरू र नेप्सेमा कन्फर्मेसन हुँदा लिएको स्टक्सहरू, यो जब नेप्से 2800 पुग्छ अनि के हुन्छ, 20% फाइदा हुन्छ। हजुरले लिएको स्टक डाउन ट्रेन्डमा लिएको स्टक 2800 पुग्दा कति फाइदा हुन्छ, 10% फाइदा हुन्छ। ट्रेडरको कला भनेको नाफा या घाटा होइन, मैले यो त बारम्बार भनेको छु, नेप्से पढ्दा जस्तो स्टक पनि बढ्छ, तर हजुरले लिएको स्टकहरूको चाहिँ टप पर्फर्मिङ छ कि छैन हो, यसले चाहिँ हो कि ट्रेडर बनाउने बल्ल। यो कुरा चाहिँ बुझौँ। 2-3% हजुरको स्टकमा नाफा हुँदैन हजुर ट्रेडर बन्ने होइन, किनभने मैले भनिरहेको छु नेप्से पढ्दा त जस्तोसुकै सिस्टम लगाउनु, जस्तोसुकै स्ट्राटेजी लगाउनु, जुनसुकै स्टक किन्नु, अभियसली फाइदा हुन्छ नि। अनि होइन भने किन यत्रो एनालाइसिस गर्नु पर्यो होइन? एनालाइसिस गर्नेको मुख्य reason, main pin point reason भनेको यो हो, टप पर्फर्मिङ स्टक्सहरू छान्न सक्ने कला ट्रेडरमा है। त्यही भएर मैले चाहिँ आज यो बारेमा कुरा गर्दैछु है, कसरी छान्ने त यो स्टक्सहरू, यो चाहिँ बुझौँ है। जस्तै अब जे कुरा पनि 100% हुँदैन, फेरि अन्धभक्त चाहिँ नहुनु होला है। मैले भनेको अब प्रोबेबिलिटी, हाई प्रोबेबिलिटी हुने कुरा गर्छु कि म ग्यारेन्टीको कुरा गर्दिनँ, हाई प्रोबेबिलिटीको कुरा गर्छु, किन भन्दा मार्केटमा ग्यारेन्टी भन्ने केही पनि हुँदैन है। हजुरले यो बेला लिएको यो 10% बढ्ने भन्दा मैले एनालाइसिस गरेर लिएको 20% बढ्नेको प्रोबेबिलिटी हाई हुन्छ, फरकै त्यो। यसको लागि हो मैले यत्रो एनालाइसिस गर्ने, आँखा दुखाइ दुखाइ त्यो चार्ट हेर्ने कारण, नभए त किन हेर्नु पर्थ्यो। 10 वर्षपछि नेप्से त दसैँ माथि नै बढ्ने हो हैन। अहिले तिनवटा स्टक लिएर छोडिदिनुहोस्, 10 वर्षपछि हेर्नुहोस् त्यो 100, 199 त 100 पछि नाफा नै हुन्छ, किन दुःख गर्ने त हैन? त्यो बुझ्नु पऱ्यो नि त पहिला। ल हेरौँ है त। अब जस्तै हामी अब के कहाँबाट स्टार्ट गर्छौँ भने आजको कुरा, जस्तै मानौँ नेप्से है, ल यहाँबाट नेप्से यसरी मार्केट स्ट्रक्चर सिफ्ट दियो प्रिभियस लो यहाँ छ, बुझौँ है, एकदम राम्रोसँग बुझौँ। आज भनेको हजुरलाई यो पैसा तिरेर यो ट्रेनिङ लिनुहुन्छ नि, उनीहरूलाई पनि थाहा नभएको या उनीहरूले पनि यो नबुझेको कुराहरू चाहिँ मैले आज हजुरलाई फ्रीमा दिइरहेछु। फेरि फ्रीमा दिएको हो भनेर यो यत्तिकै फेरि भ्यालु घटा चाहिँ नहेर्नु होला। यो कुरा लगाउनु अनि 3 महिनापछि आएर मलाई भन्नु होला के हुन्छ हजुरको रिजल्ट भन्ने कुरा है। ल हेरौँ, नेप्सेको मानौँ प्रिभियस लो यहाँ छ हैन, अनि हजुरको यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दियो या दिएन त्यो ठुलो कुरो भएन। अहिले हामी यो पार्ट मात्र लागौँ। ल यो पार्टलाई हटाइदिउँ, एकचोटि दुई तिनवटा कुराहरू कन्फ्युजन होला है। जस्तै तपाईँको भनेपछि ल अहिले यति मात्रै हेरौँ। यो भनेको हाम्रो के भयो, प्रिभियस लो भयो। मजाले बुझौँ है, नेप्सेको यो भयो प्रिभियस लो भनेपछि मार्केट यो केमा छ, मैले भनिसकेको थिएँ त यो त मेरो यो भिडियोमा तपाईँको नेगेटिभ एङ्गल छ हैन, यो जिरो लाइन भयो, नेगेटिभ एङ्गल छ भनेपछि यो के भयो, लोवर लो भयो। नेप्से लोवर लोमा आयो हैन। यो बेलामा अब तपाईँ कहाँ जाने, सिक्रेट है, यो चाहिँ मार्केटको सिक्रेट हो। मैले भनेको कुरा मार्केटमा लगाउनु, 3 महिनापछि रिजल्ट हेर्नु अनि भन्न आउनु, अहिले जज चाहिँ नगर्नु होला है फेरि सरी। अब हामी के गर्छौँ, स्टक बी, मैले अघि भनेको थिएँ स्टक बी कुनको पर्फर्मेन्स चाहिँ बेस्ट होला त, त्यो हामी अब छान्नतिर लाग्छौँ हैन। किनभने जहिले पनि यो चाहिँ बुझ्नु है, मार्केट स्ट्रक्चर सिफ्ट दिने बित्तिकै हजुर स्टक छान्न थाल्नुभयो भने हजुरको डिसिजन इमोसनल हुन्छ, किनभने यता मार्केट माथि गइसक्यो, सिफ्ट दिइसक्यो, ओहो कुन स्टक, ओहो कुन स्टक, त्यो हतारमा लिएको डिसिजन त्यो पछि गएर त्यही स्टक हजुरको लागि एकदम घाटा हुन्छ। त्यही भएर स्टकहरू चाहिँ के हो भने डाउन ट्रेन्डमा एनालाइसिस गर्दै होइन, आफ्नो वाच लिस्टमा राख्दै फेर्दै जाने हो। ठ्याक्क मार्केट सिफ्ट भयो, टप 3 स्टक हजुरसँग रेडी हुनु पऱ्यो क्या, एटलिस्ट 3टा स्टक रेडी हुनु पऱ्यो है। त्यही भएर मैले भने जब नेप्से लोवर लो बनाइरहेको छ भनेको प्रिभियस लोबाट तल गएर लोवर लो बनाउँदैछ, स्टक्सहरूमा एनालाइसिस गर्दै गर्नुहोस्। स्मार्ट मनीको म आज हजुरलाई सिक्रेट भनिदिन्छु, ल सुन्नुहोस् है। अब एउटा स्टक छ, जस्तै यो मानौँ मैले यो भनेपछि फेब्रुअरी ल मानौँ कता भने 20तिर यो लो बनाएको थियो, अनि तपाईँको यो मार्चमा आएर यो लोलाई ब्रेक गरेर लोवर लो बनायो है। एकदम राम्रोसँग बुझौँ। अब यहाँनिर के छ, फेब्रुअरी 20तिर यो लो छ, अनि हजुर के भयो, स्टक चाहिँ हाम्रो मार्चमा ल हेरौँ, बुझौँ है, यहाँ मैले के भन्नु लाग्छ बुझौँ। नेप्से जिरो लाइनबाट तल छ लोवर लोमा, स्टक जिरो लाइनबाट केमा छ, हायर लोमा, भनेको यो जिरो लाइन ब्रेक गरेको छैन। नेप्से डाउन ट्रेन्ड लागिसक्दा पनि स्टक चाहिँ के छ, माथि नै होल्ड भएर बसेको छ। फेब्रुअरी 10 को जुन यो नेप्से लोवर लो बनाएको थियो त्यसमा यो स्टकको पनि लोवर लो के अरे सरी यो जुन लो बनाएको थियो यो फेब्रुअरी यो 20 मा स्टकको पनि लो छ, तर यो लोलाई के छ मार्चमा ब्रेक गर्न सकेको छैन, तर नेप्से चाहिँ ब्रेक भइसक्यो। यहाँ के हुँदैछ त है, यहाँ हुँदैछ स्मार्ट मनीको एकुमुलेसन। ल यहाँसम्म चाहिँ कुरा ठिक छ, यहाँसम्म सबैलाई बुझ्छ हैन, यहाँसम्म मान्छेले बुझे जस्तो लाग्छ। अब अर्को सिक्रेट हैन, एउटा सिक्रेट त मैले भनिहालेँ, यो पोइन्ट चाहिँ लेखेर राख्नु होला। जब नेप्सेले प्रिभियस लो ब्रेक गरेर लोवर लो बनाउँछ तल जाँदाखेरि, र कुनै पनि स्टकले प्रिभियस लोलाई ब्रेक गरेर लोवर लो बनाएको छैन, माथि नै होल्ड भएको छ भने त्यसमा स्मार्ट मनीको एकुमुलेसन भइरहेको छ, एक नम्बर। अब दुई नम्बर हेर्नुहोस्, यो एक नम्बरको है। अब के जुन स्टक भयो नि हुन्छ त मलाई, जुन सेक्टरको भयो नि हुन्छ त, जुनले नि हुन्छ त, क्वेसन त आइसक्यो होला बुझ्नेको लागि है। यो के लेखेको बुझियो नि, टप टर्नओभर स्टक्स। हेर्दै जानुहोस्, जब डाउन ट्रेन्ड छ मार्केट स्ट्रक्चर सिफ्ट दिनुभन्दा अगाडि रेडी भइसक्नुपर्ने कुरा है यिनीहरू चाहिँ। आजसम्म जे जति लस गर्नुभयो अब यो एनालाइसिसले उठाउनुहोस्, त्यस्तो खालको मैले मार्केटको हजुरलाई सिक्रेट भन्दैछु यो हैन। अहिले लगाउनुहोस्, 3 महिनापछि भन्न आउनुहोस्।
एक नम्बरमा लोवर लो भइसकेको तर स्टक लोवर लोमा नगएको, हायर लोमै अड्किरहेको, डिफेन्ड गरिरहेको स्मार्ट मनीको एकुमुलेसन होइन। त्यसमा पनि टप टर्न ओभर, स्मार्ट मनीसँग थोरै पैसा हुन्छ कि धेरै पैसा हुन्छ? धेरै हुन्छ नि त होइन। भनिसकेपछि टप टर्न ओभर भनेको के त 10 किता 20 किता किन्नेले टप टर्न ओभरमा राख्न सक्छ, एक नम्बरमा राख्न सक्छ त्यो स्टकलाई। टप टर्न ओभर हुनु भनेको त्यहाँ बिग खेलाडी छन्, अनि टप टर्न ओभरको स्टक त्यही माथि नेप्सेले लोवर लो बनाएको छ, तर त्यो स्टक चाहिँ हायर लोमा डिफेन्ड गरेर बसिरहेको छ। अनि मार्केटको सिक्रेट थाहा भयो नि त यहाँ है। यो एनालाइसिस, यो भिडियो 3 चोटि हेर्नु, 4 चोटि हेर्नु, लेखेर राख्नुहोस्। अनि यसलाई मार्केटमा मैले जे भने यसलाई कपी एन्ड पेस्ट गरेर मार्केटमा हाल्नुहोस्। अब त्यो रिस्क चाहिँ कति लिने के लिने यो मैले भनिसकेको छु होइन। यो चाहिँ अब हजुरको हातमा छ कतिको फलो गर्नुहुन्छ। यो होइन कि मैले यो भनिदिएँ ल आज त मैले खत्रै कुरा पाएँ अब म घर खेतै बेचेर हाल्छु भनेर त्यसमा मलाई चाहिँ केही नभन्नु होला, किनभने मैले रिस्क 5 3 2 होइन 5 3 2 त्यो मैले फर्मुला दिइसकेँ, त्यही रुलमा जाने हो। जतिसुकै आफूलाई स्योर थट लागोस्, त्यो रुलभन्दा बाहिर जाने बित्तिकै दिमाग भड्क्यो, सक्यो। प्रोफेसनलबाट सिधै नायबमा झऱ्यो। नायब भनेको यो केही थाहा नभएको कि यो भर्खर भर्खर छिरेको, त्यही अघि नै भनेको थिएँ नि, त्यो बुद्धि नछिरेको छोरा, त्यही लेभलमा आइयो है। ल हेर, अब यो कुरा एकदम बुझिएको छ भने चार्टमा हेरौँ है त्यो कुराहरूलाई। अब यहाँ फेरि चार्टमा हेर्नुभन्दा अगाडि म एउटा फेरि यो के भने, मैले यहाँ आज बिहान रिसर्च गर्दाखेरि जस एक दुईवटा स्टक्सहरू मैले हेरेर राखेको छु, त्यो स्टकहरू मैले देखाउँदैछु। त्यसको मतलब मैले त्यो स्टक किन्छु भनेको पनि होइन, किन्दैछु भनेको पनि छैन, र हजुरलाई किन्नुहोस् भनेको पनि छैन। त्यही भएर मैले खास स्टक एनालाइसिस नदेखाउने कारण चाहिँ यो हो। फेरि ल अब मेरो भिडियोहरू अब पहिलेदेखि अब हेरिराख्नेलाई त के लाग्छ त, सरले आज यो स्टक एनालाइसिस गर्नुभयो, ठ्याक्कै योसँग कुरो मिल्यो भनेपछि त सरको वाच लिस्टमा यो रहेछ, म नि किन्न पऱ्यो। मैले अघि भनेँ नि हजुरलाई मैले स्टक छान्न सिकाउने हो, एनालाइसिस गर्न सिकाउने हो। त मैले के गर्दैछु त्यो हजुरलाई ल यो गर भनेर भन्ने चाहिँ होइन। त्यो त्यस्ता ट्रेनर भनेकै यो हजुरसँग पैसा लुट्न मात्र आउने ट्रेनर है। जुन ट्रेनरले के गर्ने भनेर सिकाउँछ नि र जुन ट्रेनरले कसरी गर्ने भनेर सिकाउँछ नि, त्यो कसरी गर्ने भन्ने ट्रेनर चाहिँ हजुरको लागि लाइफको लागि एकदम इम्पोर्टेन्ट। त्यसलाई चाहे रोल मोडल बनाउनुहोस्, चाहे मेन्टर बनाउनुहोस्, तर कसरी भन्नेको हजुरसँग हजुरलाई एन्सर दिन सक्ने ट्रेनर चाहिँ बल्ल ट्रेनर है। यो कुरा चाहिँ एकदम ख्याल गर्नु। अब के लाग्छ भने फेरि मैले चाहिँ म खतरा ट्रेनर भन्न खोजेको होइन। अब हजुरलाई के लाग्छ भने मैले पनि के गर्ने भनेर होला भनेको कस्तो लाग्छ भने मलाई हजुरले मेन्टर मान्न पनि पर्दैन, रोल मोडल मान्न पनि पर्दैन होइन। म यहाँ पढाउन आउनुको कारण भनेको आफूले जानिसकेको कुरा 9 वर्ष भइसक्यो गर्न थालेको, बाहिरको र यो नेपालको गएर नेपालको त मैले खासै त्यति हेर्दिनँ, गाइड गर्छु, हिस्ट्रीहरू हेर्छु, ब्याक टेस्टहरू गर्छु, कहिले कहिले लिई पनि हाल्छु, तर मेरो मेन फोकस चाहिँ प्रायः बाहिर नै हुन्छ होइन। तर मैले भनेको कन्सेप्ट, मैले अब यो किन स्टकमा लगाएर भनिरहेको छु, किन नेप्सेमा लगाएर भनेको छु भन्दाखेरि मैले भनेको कन्सेप्टहरू युनिभर्सल हुन्छ। युनिभर्सल भनेको के, अमेरिकामा घाम पूर्वबाट उदाउँछ भने नेपालमा पनि पूर्वबाट उदाउने हो, अस्ताउने पश्चिममै हो। यस्तो कुराहरू मात्रै मैले चाहिँ दुइटालाई मिक्स गरेर भनिदियो है। यो कुराहरू चाहिँ क्लियर हुनु पहिला। ल अब चार्टमा जाउँ। ल हेरौँ, यहाँ हेरौँ है, जस्तै मेरो अलिकति यो पोइन्ट अफ इन्ट्रेस्टको पनि 2580 हो होइन। मार्केट आज बढेको छ। अब कतिजनाको त अब खल्ली बल्ली भइसक्यो, अब यत्रो डाउन हेरेको, आज पोर्टफोलियो हेर्दाखेरि अप देखाएको छ। अब यहाँ अर्को एउटा क्यान्डल बनिदियोस्, हाम फाल्ने, त्यही त हो नि डुब्ने मान्छे त होइन। त्यस्तोलाई त अब जति पढाइ केही लाग्दैन, जति सिकाइ केही लाग्दैन। तर मलाई जसले फलो गर्नु भएको छ, मैले यो बोलेको पढाएको कुराहरू जसले अलिकति डिपली लिनु भएको छ, उहाँहरू चाहिँ स्टेबल रहन सिक्नुहोस्। हेर्नुहोस् यहाँ होइन, म अब आजको पनि एनालाइसिस देखाइदिइहाल्छु अलिअलि। पहिला 1H जाउँ है। अब यो चाहिँ एकछिन कुर्नै पर्छ 1H चाहिँ किन। ल हेरौँ यहाँ होइन, आज मार्केट बढेको छ, अलिक यतै ल्याएर हेरौँ। मार्केट बढेको छ तर मार्केट स्ट्रक्चर सिफ्ट पनि भएको छैन, प्लस मेरो 2580 पोइन्ट अफ इन्ट्रेस्ट पनि आएको छैन मार्केट।
मार्केट सिफ्ट कहाँनिर हुन्छ यो मैले पढाइसकेँ मार्केट सिफ्टको च्याप्टरमा। योभन्दा अगाडिको lower low lower high order block जोनवाला candle sorry यो हो होइन। यसको अब तपाईँको लगभग यो छ हाम्रो 2684 85 भनेपछि 2685। जबसम्म मार्केट 2685 गर्दैन तबसम्म मार्केट सिफ्ट आउँदैन। प्लस तपाईँको यत्रो डाउन ट्रेन्ड आएको छ, मैले भनिहालेँ होइन। डाउन ट्रेन्ड, अब डाउन ट्रेन्ड आएर मिनी डाउन ट्रेन्ड आएर माथि जाँदैमा अब नेप्से अप गयो भन्ने चाहिँ हुँदैन। यो भनेको यसको सर्टेन पुल ब्याक हुन सक्छ। त्यही भएर हामी चाहिँ फालि नहालौँ, एकदम डिसिप्लिन, एकदम स्टेबल, आफूले आफूलाई स्टेबल राख्न सिक्नुहोस् पहिला ट्रेडर बन्नुभन्दा अगाडि है। त्यो हो सबभन्दा ठुलो च्यालेन्ज। ल अब मेरो यहाँ पोइन्ट अफ इन्ट्रेस्ट हरायो, त्यस 2580मा छ होइन। नेप्से आज यो बढेको छ, मैले चाहिँ यसलाई सर्टेन पुल ब्याक भनेर लिएको छु, किन भन्दाखेरि मेरो एक नम्बर पोइन्ट अफ इन्ट्रेस्टमा आउँछै आउँदैन हेर्नु पऱ्यो, र अर्को उता मार्केट सिफ्ट पनि भएको छैन है। त्यसकारण फेरि अब आज यो कसैलाई बढ्यो भनेर सुनाएर पोर्टफोलियो हेरेर अलिकति बढाइ देखेर भोलि फेरि हामी चाहिँ नफालिहालौँ ल है। अब हाम्रो टपिकमै फर्क्यौँ, एनालाइसिस कुरा पनि भयो। जस्तै मैले के भन्दै थिएँ भने तपाईँको नेप्सेको ल हेरौँ है, प्रिभियस हायर लो यो पोइन्ट, यसलाई म ब्रसले बनाउँछु, हायर लो है। Okay, previous higher low break गरेर तल आयो, नेगेटिभ एङ्गल बनायो भनेपछि यो के भयो हाम्रो लागि लोवर लो भयो। अब के गर्ने त हैन, स्टक्सहरू यो बेलामा हेर्दै गर्ने हो। मैले भनिहालेँ मार्केट स्टकको सिफ्ट दिइसकेपछि मान्छे इमोसनल हुन्छ, त्यही भएर यो बेलामा स्टक्सहरू हेर्दै गर्नुपर्छ एनालाइसिस हैन, कुन कुन आफ्नो वाच लिस्टमा छ, के के भइरहेछ भनेर। जस्तै अब यो केसमा के हुन्छ ल हेरौँ है, यो चाहिँ मैले यतापट्टि मेरो लगानीमा राखेको थिएँ, यसमा अलिक सजिलो छ हेर्न। जस्तै मैले के भने नेप्सेले लोवर लो बनायो हैन, अब यस्तो स्टक छान्न पर्यो जुनले चाहिँ लोवर लो नबनाएको होस्, हायर लोमै डिफेन्ड गरेर बसेको होस्, त्यो जिरो बेस लाइनभन्दा तल नझरेको होस्। कस्तो त फेरि त्यो पनि टप टर्नओभरमा परेको। टप टर्नओभर भनेको के, स्मार्ट मनीको हात भएको स्टक हैन। जुन स्टकमा टप टर्नओभर छ अनि त्यही स्टक चाहिँ नेप्से झर्दा पनि झर्न सकेको छैन भनिसकेपछि त क्लियर देखिएन साइकोलोजी है, त्यो स्टकमा स्मार्ट मनीको हात छ भन्ने बुझौँ है पहिला मैले के भन्दैछु है। जस्तै यहाँनिर ल हेरौँ एउटा इक्जाम्पल, यो मलाई यो इक्जाम्पल बेस्ट लाग्यो। तपाईँको एचआरएल होइन, एचआरएल भनेको टर्नओभर भनेको टप टर्नओभर छ हेर्नु होइन, यिनीहरू हेर्दै जाने यो अब सुरुबाट होइन, यो कम्ती पनि 10वटा चाहिँ हेर्नुहोस्, दुई तिनवटा निक्लिन्छ, अनि त्यसलाई वाच लिस्टमा राखिराख्नुहोस्, अनि नेप्सेले मार्केटमा सिफ्ट दिन्छ, त्यो दिनेजेलसम्म हजुरको त्यो वाच लिस्टमा हेरफेर भइरहेको छ। आज एचआरएल आयो भोलि नआउन सक्छ, त्यो हेर्दै जाने हो होइन। जबसम्म टप टर्नओभरमा पर्छ तबसम्म त्यो स्मार्ट मनीको हात छ, त्यही भएर त्यस्ता स्टकलाई चाहिँ वाच लिस्टमा राखिराख्नुहोस् है। जस्तै अब सिम्पल एक्जाम है, एचआरएलको हेरौँ सिम्पल ल होइन, नेप्सेले ल हेरौँ यो फेरि प्रिभियस लोको डेट पनि एकदम थाहा पाउनु जरुरी छ, कहाँ छ फेब्रुअरी 10 है, यहाँ हेरौँ है आउँछ। फेब्रुअरी 10मा प्रिभियस हाम्रो हायर लो छ जसलाई ब्रेक गरेर मार्केटले नेप्सेले लोवर लो बनायो है। अब यहाँ हेरौँ स्टक्स, हाम्रो कुन स्टक भयो एचआरएल होइन, हिमालयन इन्सुरेन्स छ यो भनेको। ल ओके, यो स्टक भनेको के हो हाम्रो टप टर्नओभरमा छ, एक नम्बरमा छ। अब यो यसलाई स्मार्ट मनीले डिफेन्ड गरेको छ कि छैन त, टप टर्नओभरमा छ, अनि तपाईँको यो के अरे नेप्सेको हायर लो भन्दा तल लोवर लो बनाएको छ भने त्यो भनेको डिस्ट्रिब्युसनमा गइरहेको छ, त्यो बुझौँ है। जस्तै अब नेप्से हायर लोलाई जस्तो अघि फेब्रुअरी 10 को त्यो लो देखाएँ, प्रिभियस लोलाई ब्रेक गरेर गएको छैन भने एकुमुलेसनमा छ, यो कुरा पनि लेखेर राखौँ फेरि बुझौँ। टप टर्नओभर भनेको सबै खतरा चाहिँ हुँदैन, फेरि किन्दाखेरि पनि टप टर्नओभरमै पर्छ, बेच्दाखेरि पनि टप टर्नओभरमै पर्छ स्मार्ट मनीले है, यो चाहिँ बुझौँ। ल हेरौँ अब जस्तै फेब्रुअरी 10 को यहाँ हेरौँ, फेब्रुअरी 10 ठ्याक्कै परेछ। ल फेब्रुअरी 10 को लो यो हो, नेप्सेमा प्रिभियस लो देखाएको थिएँ होइन, त्यो यहाँनिर छ, नेप्सेमा प्रिभियस लो देखाएको थिएँ फेब्रुअरी 10 को, यसलाई ब्रेक गरेर नेप्से तल आयो, यो स्टक फेब्रुअरी 10 यहाँ छ, यसलाई ब्रेक गर्न सकेको छ छैन, माथि नै छ मार्केट है। यहाँ अब के क्लियरली देखिरहेको छ ल हेरौँ। यो बेलामा अब यो एचआरएलको हल्ला छ छैन, मार्केट तल आइरहेको छ, ठिक छ। हामीलाई चाहिने यस्तै हो, यसलाई वाच लिस्टमा राखिराखौँ। यस्तै यस्तै अब अरू छानो, मैले एउटा मात्रै दिन्छु, अरू अब आफै हेरौँ, नेप्सेसँग ठ्याक्कै कम्पेयर गरेर हेरौँ, टप टर्नओभरका जस टप 10 को हेरौँ, दुई तिनवटा निक्लिन्छ, वाच लिस्टमा राखौँ। फेरि यो देख्ने बित्तिकै फेरि यो भोलि गएर हाम फालिहाल्न चाहिँ पर्दैन यो स्टकमा, कि नेप्सेले पहिला मार्केट सिफ्ट दिन पर्यो होइन। जब मार्केट सिफ्ट दिन्छ त्यो दिनेजेलसम्म यो स्टकले होल्ड गरेर बसेको छ, फेब्रुअरी 10 को यो लो भन्दा माथि नै छ भने ठिक छ होइन। त्यो अब यसमा चाहिँ यति रिस्क लिन सकिन्छ कि स्टकमा चाहिँ हजुरको यो मार्केट स्टक सिफ्टहरू ऊहरू खासै नहेरे पनि हजुरको रिजल्ट राम्रो आउँछ। त्यही भएर मैले खासै स्टकमा नदेखाउने कारण चाहिँ के भन्दाखेरि नेप्सेले ड्राइभ गर्ने हो। त्यही भएर नेप्सेमा हजुरको अलिकति यो कन्फर्मेसन छ, अलिक कन्फिडेन्स छ भने र यसरी स्टक छान्नुहुन्छ भने स्टक पनि हेरेको चाहिँ राम्रो है फेरि। तर म चाहिँ खासै त्यति यो पुरै फोकस नेप्सेमा जुन लेभलको एनालाइसिस गर्छु त्यो लेभलको एनालाइसिसमा स्टकमा चाहिँ खासै गर्दैन। स्टक चाहिँ मेरो सर्फेस एनालाइसिस मात्रै हुन्छ, नेप्सेमा चाहिँ डिप एनालाइसिसै हुन्छ मेरो, किनभने नेप्सेमा एनालाइसिस बिग्रियो भने त गयो जुन स्टक लिए पनि है। त्यही भएर ल हेरौँ, यो कुरा सायद मैले क्लियरली बुझाएँ होला होइन। यस्तै स्टक्सहरू अरू अरू पनि हेर्दै जाउँ, जस्तै ल अझै एउटा पनि देखाइदिउँ न त होइन। अब ल हेरौँ है, एनआरएन छ है, एनआरएन सेकेन्डमा छ, यो पनि हेरिदिइहालौँ के छ यसको स्थिति है। एनआरएन भनेको चाहिँ के हो, यो खै के हो, ल हेरौँ होइन। भनेपछि यो पनि ठिकै छ कि क्या हो, यिनीहरू चाहिँ मैले हेरेको थिइनँ है। फेब्रुअरी 10 छ भनेपछि ल फेब्रुअरी 10 कै लो तल झरेको चाहिँ छैन, भनेपछि ल लोमै छ। नेप्सेले मार्केट सिफ्ट दिँदाखेरि यो यसलाई डिफेन्ड गरेर बस्यो भने ठिक छ, यो पनि बुझौँ है यसरी। फेरि सबै चाहिँ ठिक हुँदैन नि, फेरि यो टर्नओभर भएको सबै ठिक चाहिँ हुँदैन है। फेरि अब यो ठिक नभएको स्टक कुन नम्बरमा आएको त मलाई थाहा छैन, म हेर्दै जान्छु। र एनआरआइसी हेरौँ है, एनआरआइसी यसको एकचोटि हेरिहालौँ ल। हो यस्ता कुराहरू चाहिँ हेरौँ है, ठ्याक्कै यो पनि आयो, राम्रो भयो। तपाईँको टर्नओभर टप टर्नओभरमा पनि छ होइन, नेप्सेको जुन फेब्रुअरी 10 को लो छ, नेप्से चाहिँ तल आयो तर यो स्टक चाहिँ माथि नै छ होइन। तर यसको पुलब्याक के छ हाम्रो हेरौँ, डिप छैन। हामीलाई चाहिँ अलिकति गुलेली के जति पायो तन्का त्यति अगाडि जाने हो नि त होइन। यसले अलिकति यसमा चाहिँ अलिकति यो कसियस हुनु कि डिप पुलब्याक आएको छैन, यी इम्ब्यालेन्सहरू यसलाई रिब्यालेन्स गर्न बाँकी नै छ। यसको मतलब यो माथि जाला, तर हाम्रो टप प्रायोरिटीमा परेन, मैले अघि भनिहालेँ होइन। नेप्से बढ्दाखेरि 10%ले बढ्ने स्टक राम्रो कि 20%ले बढ्ने स्टक राम्रो, पहिला यो चाहिँ क्लियर हुँ। अब भन्नु त सबैले 20% भन्छ, तर पोर्टफोलियोमा जब 1% गेन दिएकोस् त त्यो मान्छे सपना देख्न थाल्छ काठमाडौँमा तिनवटा घर किनेको है। त्यही भएर अलिकति मैले भनिहालेँ स्टेबल बनाउन सिकौँ होइन। अब यहाँ चाहिँ हेरौँ है त, जस्तै मैले अघि भनिहालेँ यो इम्ब्यालेन्सहरू छ, यसको यो अब रिब्यालेन्स गर्न आउन सक्ने चान्स धेरै नै छ। यसको लागि पनि एउटा छुट्टै टपिक बनाउँला, यो इम्ब्यालेन्स रिब्यालेन्स भन्ने पनि हुन चाहिँ खासै त्यस्तो कम्प्लिकेटेड कुरा त होइन है। त्यही भएर सबै टर्नओभरमा पर्ने स्टकहरू, टप टर्नओभरमा पर्ने स्टकहरू सबै खतरा भन्ने चाहिँ हुँदैन होइन। हजुरको लागि फिल्ट्रेसन चाहिँ एकदम राम्रो फिल्ट्रेसन भयो, स्मार्ट मनीको हात पनि छ, त्यो कन्फर्मेसनै भयो, किन भन्दाखेरि टप टर्नओभरमा छ होइन। त्यति भइसकेपछि हजुरले अब त्यो कति 200 300 400 कतिवटा स्टक छन् सबै हेरेर बस्नु परेन, सिधै त्यो 10वटा या 15वटाको एनालाइसिस गर्ने टप यो टर्नओभरको, अनि त्यसबाट दुई तिनवटा झिक्ने हो। यसको लागि त केही ठुलो कुरो भएन होइन। त्यो झिक्ने तरिकाहरू त मैले भनिसकेँ, तर ती जति टर्नओभर छन् त्यति सबै चाहिँ खतरा होइन, त्योबाट पनि छान्न चाहिँ सक्नुपर्छ। जस्तै एचआरएल ठिक छ, एनआरएन ठिक छ, यो ठिक छैन, अब अरू कुन कुन ठिक छ, ठिक मध्येमा पनि बेस्ट कुन हो, यसरी चाहिँ छान्ने हो है। ल यो भनेको एकदम सायद होइन लगभग 100% ग्यारेन्टी छु, यसरी हजुरले न कतै भेट्नुहुन्छ यो कुराहरू, न कतै सुन्नुहुन्छ, न हजुरलाई कसैले सिकाउँछ। पेडमा त सिकाउँदैन, फ्रीमा त त्यो सपना नै नदेख्नुहोस्।
तर मैले हजुरहरूलाई यसरी ल्याएर दिइरहेको छु भनिसकेपछि यो कुरालाई एकदम राम्रोसँग नोट गर्नु है, ठ्याक्कै फलो गर्नु, अनि यसको रिजल्ट के आउँछ अनि पछि चाहिँ मलाई भन्नु है, मलाई मोटिभेट त्यसले गर्छ। त्यही भएर म ट्रेनर बन्न आएको कारण भनेको के भन्दा मैले गर्दाखेरि मेरो लाइफ त चेन्ज होला, ठिक छ होइन, आफ्नो करियर हो, मैले गर्दा अरूको पनि होस् न होइन। आफू मरेर जाँदाखेरि अगाडि कतिजनाको जिन्दगीमा अलिकति भ्यालुएबल बन्न सक्यो त, त्यो हो कि मेरो लागि अलिकति मोटिभेट गर्ने। नभए त मर्न त कुकुर पनि मर्छ, गाई पनि मर्छ, त्यही उसको आफन्त जो जो छ त्यो आफन्त त्यसको परिवार जसले पालेको छ त्यो दुई तिनजनालाई चित्त दुख्ने हो, अरूलाई त त्यो तातो न भुत्लो। मान्छे नि त्यही गति भयो होइन, हजुर भोलि मर्नुभयो, तिन चारवटा छिमेकी आएर ल राम राम सत्य भन्दै लगेर डढाए, त्यो हो त जिन्दगी। फरक के भयो त त्यहाँ? कुकुर मर्दा पनि चार पाँचजना, मान्छे मर्दा पनि चार पाँचजना। अलिक यसरी भ्यालु प्रोभाइड गरौँ होइन, एउटा एकट्ठा यस्तै आफ्नो फिल्डको, जस्तै मेरो फाइनेन्स फिल्ड हो होइन, सबैलाई घोचोस् न, ओहो यो मान्छेले त बाँचुन्जेल यस्तो राम्रो कन्टेन्टहरू दिएको थियो, यसरी गरेको थियो, यतिको लाइफ चेन्ज गराएको थियो, त्यो लेगेसी छोड्ने भन्छ नि, हो त्यो कुराले मलाई मोटिभेट गरेको भएर मैले आफूले जानेको कुराहरू पढाउन आएको छु। फरक तरिकाले पर्सेप्सन फरक गर्ने यो मैले ग्यारेन्टी नै दिएको छु र कन्फ्युजन क्लियर गर्ने है। त्यसकारण यो अनुसार हेरौँ, अब भिडियोहरू नबुझेको छ भने फेरि एकचोटि दोहोऱ्याएर हेरौँ, तर मैले भनेको कन्टेन्ट भनेको यो हिरा हो, बुझ्नेलाई गर्नेलाई, अब नबुझ्नेलाई चाहिँ म केही भन्न पनि सक्दिनँ, गर्न पनि सक्दिनँ है। ल त्यति भन्दै आजको भिडियो बिदा मागौँ है त। ल धन्यवाद।